हिजो हामी चागो नारायणको दर्शनपछि आज हामी शेषनारायण दक्षिणकाली जाँदैछौँ। र हिजो हाम्रो टिममा अब सागर दाई भाउजू पनि हुनुहुन्थ्यो। बिहान फोन गरेँ, धेरै बेर फोन गरेँ, उहाँहरू सुत्नु भएको थियो होला सायद, त्यही भएर हामी चाहिँ हिँड्यौँ। बाटो चाहिँ राम्रै छ, दक्षिणकाली जाने बाटो राम्रो छ।
राम्रो छ बाटो।
स्कुटरमा जाउँ भनेको एउटा विचार गरेको, छोरोको आजदेखि काममा जानुपर्छ भनेर भइएन, हिँडेन।
पानी पर्छ। दक्षिणकाली नगरपालिका हो नि त यो। रहेछ नि त जङ्गलै जङ्गलको बाटो।
जङ्गल हरियाली।
हरियाली आएको त।
दक्षिणकाली नगरपालिकामा प्रवेश गरेको जस्तो छ हामी।
हो, अघि गरेको त नि, गरिसक्यौँ।
ए। नमः।
शिवजी सहस्राम। कस्तो राम्रो रहेछ पानी।
पानी पनि कता जान्छ, बाहिरतिर जान्छ। हाम्रो यो गाडीको चाहिँ यो पानी फ्याँक्ने चाहिँ यस्तो प्रकारको उता बाहिरपट्टि जान्छ।
बाङ्गो। बाङ्गिएको छ भनौँ न।
बाङ्गेको छ। अरूको चाहिँ यता सिसामा आउँछ, मेरो त बाहिरपट्टि जान्छ। अहिले सिधा बनाऊ है।
हस्।
यो अगाडिको चाहिँ गुम्बा, कति राम्रो गुम्बा बनाएको रहेछ। नेपालमा गुम्बाहरू धेरै छन्। शेषनारायणको मन्दिर आइपुग्यौँ। उयो अगाडिपट्टि हो त्यो, त्यहीँ अगाडिपट्टि रहेछ, अलिकति रहेछ। चाँडो आइयो। अब दर्शन गरेर हामी फर्किने उयसमा छौँ। यतापट्टि यहीँनिर रहेछ।
ऊ त्यहाँ होला, ऊ त्यहाँ।
अगाडि मन्दिरहरू चाहिँ देखियो। अगाडिको ग्रिनेरीहरू, सिनहरू साह्रै राम्रो, घरहरू। ए ऊ पर हामी बुद्ध अस्ति नै हामी उद्घाटन गर्दाखेरि आएको बुद्ध त्यहाँनिर हुनुहुन्छ।
अँ अँ ऊ ऊ गुम्बा। गुम्बा हेर्नु न।
गुम्बा होइन, मन्दिर हो त्यो, गुम्बा छैन त्यो।
ऊ त्यहाँ पनि रहेछ नि गुम्बा ऊ।
ए गुम्बा पनि बुद्ध भएको ठाउँमा गुम्बा हुन्छ।
उम्,
अगाडि गएपछि 300 मिटर अगाडि गएपछि ठ्याक्कै राइट जानु पर्दो रहेछ।
उम्,
राइटमा छ अरे, डेस्टिनेसनै आइपुग्यो।
उम्,
300 मिटर यही हो कि क्या?
उम्।
हामी चाहिँ ठ्याक्कै यो गन्तव्यमा आइपुग्यौँ। यहाँ आरुहरू, आलु बखडाहरू पाइँदो रहेछ। शेषनारायणको मन्दिर यहाँ रहेछ। ए टिकटकमा देखेको थियो। यसरी पानी क्रिस्टल क्लियर र यहाँ माछाहरू यसरी पालिएको रहेछ। यतापट्टि कस्तो कञ्चन पानी रहेछ हौ। हरे ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शेषनाग यसरी साह्रै राम्रो ठाउँमा पहाडको खोँचोमा बस्नुभएको रहेछ। यहाँको पानी चाहिँ मलाई अरूभन्दा पानी चाहिँ साह्रै राम्रो लाग्यो, अति नै राम्रो पानी, क्रिस्टल क्लियर, भित्रको सबै देखिन्छ, माछाहरू सबै देखिने। र यो माथि चाहिँ मुख्य मन्दिर माथि रहेछ। अब यहाँबाट यसो लोकेसन हेर्दाखेरि यस्तो त्यति भिड छैन आज। आज अन्तिम, यो महिनाको अन्तिम भएर पनि होला भिड नभएको। प्राय मान्छेहरू धेरै पहिला नै आइसकेका हुन्छन्। मन्दिरबाट प्रवेश गर्न साथ मन्दिर परिसर भित्र यस्तो देखिन्छ। यस्तो पहाडको ठ्याक्कै फेदैमै बस्नुभएको छ। शास्त्र वचनम सुख देवराजस्य नमो चक्रवात श्री श्री राम ईश्वर वितरागस्य कान्त जीविन्त भनेर भनौँ। रेन एलाइनमेन्ट केभ गुरु राइनोज भनेर भनौँ। यो सायद मेरो विचारमा यहाँ कुनै गुरुले तपस्या गरेको हुनुपर्छ यहाँ पहिला आएर। त्यसको चाहिँ एउटा केभ रहेछ यहाँ। भनिन्छ यो केभबाट छिर्दाखेरि चोबारकै कहाँ पनि निस्किन्छ भन्ने मैले कता कता सुनेको हो, अब कतिसम्म सत्य हो। फेरि मन्दिर परिसर माथिबाट तल अघि हामी त्यहाँ मुनिबाट आएका थियौँ। यो तल हेर्दाखेरिको हो, चाँडो आइपुग्यो र बाटो खुल्ला हुनाले अब हामी दर्शन गरेर लगभग लगभग फर्किने क्रममा छौँ।
नारायण हिँडेका होइनौँ त दर्शन गर्न, दर्शन गर्न।
मत्स्य नारायण जाँदैछौँ। बाटो राम्रै रहेछ र एउटै बाटो परेको हुनाले हामीलाई सजिलो पनि भयो। मत्स्य गाउँ उताबाट बाटो बिग्रेर यताबाट आइयो। अब यहाँबाट चाहिँ बाटो चाहिँ यहाँबाट चाहिँ राम्रै छ भन्छन्। माथि पुग्ने बेला बाटो ट्याप्पै बन्द रहेछ, कस्तो गाह्रो भयो भने। अब यता आउँदैछु। अब भगवान्को दर्शन गरेर हिँडेको जे हुनु छ राम्रैको लागि हुन्छ भन्छन्, त्यही नै त होला नि। यो चाहिँ किर्तिपुर हो। हामी चाहिँ अब यहाँ सोध्दै सोध्दै मत्स्य गाउँतिर जाँदैछौँ। यो अगाडिको यो हात्ती सुँडेले यहाँ बाटो रोकेर पो अलिक ढिलो भयो त यहाँ।
सिन्दुरम सिन्दुर।
अब यहाँ चाहिँ भोजनालयहरू थुप्रै रहेछ। हामी यता मत्स्य नारायणको इन्ट्री गऱ्यौँ। यता बाहिर चाहिँ होटलहरू चिया खानको लागि थुप्रै रहेछ। हामी लाग्यौँ अब माथितिर।
पूजा गर्न बजारबाट मूर्ति ल्याउँछु भन्छ, भन्सार छ नि सस्तो दाममा सुर्ती ल्याउँछु।
हामी चाहिँ यहाँ ठ्याक्कै यो लाइन रहेछ, लामो लाइन रहेछ। अब यहाँ यो लाइनमा बाघ भैरव अटोमोबाइलबाट उहाँहरूले सेवा सबै भक्तजनहरूलाई पानी वितरण गरेर सेवा गर्दै हुनुहुँदो रहेछ। सराहनीय काम, अति नै राम्रो लाग्यो। यसरी यो पानीको गरेको छ। यसरी लाइन निकै लामो छ, निकै तलसम्म नै छ यो लाइन चाहिँ। मत्स्य धाम चाहिँ यो नारायण मन्दिर चाहिँ यही हो।
नमस्ते, हामी मत्स्यनारायणको दर्शन गरिसकेपछि अब यो खोजी नीति गर्दै सातो बाटोको यो कुन बिशाखु नारायणको दर्शन गर्दा आउँदैछौँ।
विशाखु
आज हामीले लगभग कतिवटा दर्शन गऱ्यौँ?
तिनवटा दुईवटा।
मत्स्यनारायण तिनवटाको दर्शन गरिसक्यौँ। यो समेत तिनवटाको हुन्छ। ऊ त्यो माथि डाँडामा जस्तो छ कुरो बुझ्दाखेरि हामी सबै ठाउँमा पहिलोचोटि जाँदैछौँ। यदि गरिसकेपछि चाहिँ अनि यहाँ रोक्दै हो ल बाटो अलिअलि साँघुरो रहेछ नि, तर राम्रो छ। ऊ त्यो माथि छ जस्तो छ।
होला।
बाल मूर्तिबाटमा यहाँलाई स्वागत छ भनौँ। यो के सिँढी हो? ए सिँढीबाट हिँडेर आउँदा यो सिँढी रहेछ। यताबाट चाहिँ गाडी जाँदो रहेछ।
चाङ्कु नारायण।
माथि यो भित्र हो कि क्या जस्तो लाग्यो मलाई हो।
यतापट्टि लाग्नु है। नारायणतिर लाग्यौँ त।
बिशाखु नारायण ऊ त्यहाँ माथि हो। भगवान् बस्ने ठाउँ जहिले पनि विष्णु भगवान् कहिले पनि मुनि बस्नुहुन्न। वैकुण्ठ धाम भनेपछि कस्तो हो? हो त्यस्तै ऊ माथि बस्नुहुन्छ। र हामी चढ्यौँ अब अघि।
बिशाखु नारायण।
ए उकालो चढ्दैछ गाडी।
तपाईँले भनेको ठिक्क रहेछ त।
अब लगभग लगभग आइपुगे, हामी आइपुग्यौँ बिशाखु महाराज नारायणको मन्दिर आइपुग्यौँ। यो पार्किङ स्थल यही जस्तो छ। यहाँ पार्क गरेर हामी दर्शन गर्छौँ। ल ल, हामी ठ्याक्कै यो बिशाखु नारायण आइपुग्यौँ।
ल।
यो चाहिँ अलिकति माथि नै अग्लो ठाउँमा रहेछ। भगवान् विष्णु अग्लो ठाउँमै बस्नुभएको रहेछ। अब यहाँबाट तलको भ्यू कस्तो देखिन्छ। यो बिशाखु नारायणको ठ्याक्कै यो उत्तरी मोडाको भ्यू पऱ्यो। यसरी फोटोहरू श्रद्धालु भक्तजनहरू फोटो खिच्दै हुनुहुन्छ। अब यहाँबाट दक्षिण मोडा हेर्दाखेरि यस्तो देखिन्छ। रमाइलो ठाउँ रहेछ। यिनी आइपुग्यौँ लगभग हामी। विशाखु मन्दिरको यो उत्तरी साइड काठमाडौँ यहाँबाट यसरी देखिन्छ। अलिकति जुम गरेर देखाउँछु। र यता माथि चाहिँ भगवान् बिशाखु नारायण बस्नुहुँदछ। माथि अग्लो डाँडामा माथि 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 बस्नुहुँदछ। अब यहाँ चाहिँ यस्तो छ, यस्तो माथि यसरी जानुपर्छ। हामी यो गेटबाट छिर्छौँ। अब त्यो माथि अवस्थित बिशाखु नारायणको चाहिँ यहाँ रहेछ।
प्रभु खाली हात जसो गर्छु तिम्रै।
दर्शन गराइदिनु भयो र हामी फर्किँदैछौँ। र अलिकति यो चाहिँ यहाँबाट यो खै त यो भगवान्कै रहेछ नि। यहाँ पनि एउटा चेप रहेछ यहाँ भगवान्को। ल दर्शन गरेर आऊ, दर्शन गरेर।
ए यहाँबाट उता निस्किने हो?
यहाँबाट गुफा छिर्ने हो कि?
ए ल, हामी गुफा छिर्दैछौँ है। अब यहाँ म त यहाँ त भगवान्को पो होला भनेर।
भगवान्कै गुफा हो।
ए अब हामी चाहिँ यसरी, खै त म अगाडि बढौँ।
कल्पना
यसरी गुफा छिरेर अब
गुफा पर्ने, गुफामा सक्नुहुन्छ आमा?
गुफा छिरेर जाँदैछौँ।
गुफाबाट छिर्न सक्नुहुन्छ? यहाँबाट गुफा छिर्ने
पाप लागेको सबै यहाँ ठिक हुन्छ क्या। यो
ए भान्जी,
भुँडी त अड्किँदैन होला नि मेरो। ल बिशाखु महाराज कि जय हो। अब यस्तो यहाँ छिरेपछि पाप कटिने रहेछ। हरि बोल हरि बोल। आमामामा। बिशाखु नारायणको दर्शन गरेर यो बाटामा यो मुक्तिनाथ धाम पर्दछ, गोदावरी ढुङ्गा साधु ललितपुरमा यो पर्दछ। अब यहाँको पनि यसो आएको बेला दर्शन गरेरै जाउँ भनेर चाहिँ यहाँ दर्शन गर्न आएका छौँ। 108वटा होइन धारा, 108वटा धारा रहेछन्। धारा चाहिँ आएको छैन, अलिअलि आउँदैछ। अब यो दर्शन गरेर हामी।